पत्रकार मित्रहरू, सावधानपूर्वक यो मेरो भिडियोलाई एडिट नगरिकन राखिदिनु, मलाई डर लाग्दैन। धेरै भक्तहरूले भन्नुभयो कति धेरै खर्च गर्ने, करोडौं खर्च हुन्छ रे, भक्तहरूसँग दान लिने, यज्ञमा खर्च गरिदिने भक्तहरूको पैसा। हजुरहरूलाई थाहा छ, काठमाडौँमा पोखरामा एक रात कुनै भारतबाट गायक आएर एउटा गीती साङ्गीतिक कार्यक्रम गरे भने 5-6 करोड खर्च हुन्छ एक रातमा। त्यो 6 करोड तिर्ने हाम्रै दाजुभाइ हुन्, हाम्रै दिदीबहिनी हुन्। टिकट काटी काटी लाखौं रुपियाँको जान्छन्, हो कि होइन? त्यो एक रातमा 5 करोड खर्च हुँदा कसैले फाल्तु खर्च भयो भनेर फेसबुकमा लेख्दैन। उस्तै पर्यो भने ठाडो टिका लगाउने बाको नातिनी गएर 5 लाखको टिकट काट्छिन्, हेर्नुहोस्, त्यो फरक पर्दैन। तर कसैले 10-20 करोड खर्च गर्छ 2 महिनामा र यत्रो महायज्ञको उपहार समाजलाई दिन्छ, अनि कुरा काट्न सुरु हुन्छ, महाराज पैसा व्यर्थ बगायो। के को व्यर्थ बगायो पैसा? एक रातमा 5 करोड खर्च हुँदा व्यर्थ हुँदैन? देशको पैसा होइन त्यो? त्यो व्यर्थ हुँदैन? या अन्य अन्य कार्यक्रम हुन्छन्, मदिरा पिउने, के के वाइन पिउने, त्यसमा करोडौं खर्च हुन्छ। कोही धर्मगुरु नबोल्ने रे, कोही भक्तहरू नबोल्ने रे। यज्ञमा 2-4 करोड खर्च भए सब उठ्ने, सबले फेसबुकमा बोल्ने, यस सेवा नगएर यत्रो यज्ञ लगाउने, तमासा देखाउने, यसो गर्ने उसो गर्ने। अरे यहाँ कसैलाई टिकट काटेर आउनुपर्छ? पर्दैन नि त। व्यक्ति आफ्नो खुसीले आउँछन्, मन लागे आफ्नो खुसीले दान गर्छन्, कसैलाई समातेर यति दान गर भनिँदैन। मैले भनेको छु नि, यो यज्ञसँग मेरो केही स्वार्थ छैन, एकदम ध्यान दिनु सबैले। म यो संस्थाको सदस्य पनि होइन र कुनै दक्षिणा लिन भनेर यो यज्ञमा आएको पनि होइन र म बोलेर मैले दक्षिणा पाउँछु भनेर बोलेको पनि होइन र म लिँदा पनि लिँदिनँ। म माइकबाट भन्दैछु, म त आजको लागि मात्रै आएको हुँ, म फर्किन्छु बेलुका, भोलि बिहानको मेरो फ्लाइट छ। तर मात्र मलाई के पीडा भएको छ अहिले भने, जहाँ राज्य शुद्ध सनातन धर्मको विरुद्धमा काम गरिरहेको छ, त्यहाँ हाम्रै सनातनी दाजुभाइले यज्ञको विरोध गर्ने, पूजाको विरोध गर्ने, कोटी होमको विरोध गर्ने, एउटा गुरुले कार्यक्रम गर्यो अर्को गुरुको ग्रुपले हल्ला गर्ने, अर्कै धार्मिक सङ्घ संगठनले हल्ला गर्ने। अस्ति भर्खर देवघाटमा पूज्य ईश्वर कृष्ण महाराजजीले कार्यक्रम गर्नुभयो, त्यहाँ पनि हल्ला गुल्ला सुरु भयो। कसले गर्यो भनेर यसो हेऱ्यो भने हाम्रै अगुवाहरूले गर्नुहुन्छ। यहाँ कोटी हुने भयो, यहीँ हल्ला हुन्छ, तर विधर्मीहरूले करोडौँ खर्च गर्दा हल्ला हुँदैन। एकता सबैभन्दा ठुलो कुरा हो। सनातन धर्मका अगुवाहरू र सनातन धर्म मान्ने भक्तहरू अबको दिनमा एक हुनु भएन भने यो पोखरा वीरगञ्ज हुनमा बेर लाग्दैन। पोखरामा पनि कुनै दुर्घटना नघट्ला भन्न सकिँदैन, नेपालमा पनि दुर्घटना नघट्ला भन्न सकिँदैन। हाम्रो पशुपतिनाथ अरूले चलाउँछन्, हाम्रो मुक्तिनाथ अरूले चलाउन खोज्छन्, काली गण्डकी मास्नुपर्छ भन्छन्। हामी चुप्प लाग्छौँ, जहाँ बोल्न पर्छ त्यहाँ बोल्दैनौँ, जहाँ बोल्न आवश्यक छैन, जहाँ अलिकति सपोर्ट गर्नुपर्छ त्यहाँ भने अनि नकारात्मक टिका टिप्पणी सुरु गर्छौँ। म हात जोडेर निवेदन गर्छु, मैले पुनः भन्दैछु, मेरो यज्ञसँग कुनै स्वार्थ छैन। बस शतकुण्डीय यज्ञ हजुरको जीवनमा हुँदैछ, हजुरको अगाडि हुँदैछ, हजुरका आँखाले यो देख्दैछ। यो जीवनको सबैभन्दा ठुलो सौभाग्य हो हजुरको। यो फेरि आउला नआउला थाहा छैन, कसैको हिम्मत छैन। म हाम्रो बच्चुराम तिवारी दाई हुनुहुन्छ यहाँ व्यापारी, म वज्रहीनमा उहाँ कहाँ बस्छु। म बिहान बसेर हामी दुईटा कुरा गर्दै थियौँ। म गुरुजी, कसैले भन्छन् गुरुजी त पैसा उठाउन आउनुभएको रे, कसैले भन्छन् उहाँ त यहाँ ठगेर लुट्न आउनुभएको रे। मेरो मनमा भाव आयो, मैले उहाँलाई भने, दाजु यदि कुनै व्यक्तिलाई पैसा कमाउनु छ भने यो नयाँ ठाउँमा आएर 10-20 करोड त्यसै खर्च गर्दैन माटोमा, 20 करोड लगानी गर्यो भने त अफिसमा एसी रुममा बसेर करोडौँ कमाइन्छ, हो कि होइन? एउटा जोगीले यहाँ आएर 10-15 करोड रुपियाँ लगानी लगाउनु पर्छ? 15 करोड लगाउने मान्छेले, यत्रो म्यानेजमेन्ट, यत्रो will power भएको मान्छेले एसी कोठामा बसेर पैसा कमाउँछ। भक्त लुट्न पर्दैन, भक्त ठग्न पर्दैन। यो यज्ञ भनेको त सनातनीहरूलाई एक गर्ने यज्ञ हो, धार्मिक मनहरूलाई एक गर्ने यज्ञ हो।
गण्डकीभरिका मात्र नभएर देशभरिका सनातनीलाई यो कोटी होमको दर्शन गराउनुपर्छ र हाम्रा बच्चाहरूले पनि अनुभव गर्नुपर्छ। हाम्रा बच्चाहरूलाई अब त करेसो भनेको के हो थाहा छैन, कुटो भनेको के हो थाहा छैन, कोदालो भनेको के हो थाहा छैन। अब 2-4 वर्षमा यस्तै भयो भने यज्ञ भनेको पनि थाहा हुँदैन। पुस्तकमा छापियो यीबाट ईसा मसीह हुन्छ भनेर, छापियो कि छापिएन? छापियो नर्सरीमा। यीबाट ईश्वर हुन्छ होइन, यीबाट ईसा मसीह हुन्छ भनेर छापियो। यस्तो दिन आएको छ देशमा, अनि हामी भने एक अर्काको खेदो कसरी खन्ने। बिहान उठ्यो, पञ्चाङ्ग पूजा गर्यो, टिको लगायो, अनि बसेर कोटी होमको कुरा काट्यो। ल हेर्नु, हाम्रो जिन्दगी कहाँबाट कहाँ पुग्यो।